नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशको अध्यक्ष एकराज गिरीज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पश्चिमाञ्चल स्तरीय वेट लिफ्टिङ कम्पिटिसन 1995का च्याम्पियन, मिस्टर पोखरा फर्स्ट 1996का first runner up, mister Nepal Hong Kong championship, Nepal championship, Asian amateurs Olympia 2015को second runner up यस गोर्खा क्लासिक पोखराका आदरणीय सल्लाहकार अमृत गुरुङज्यूलाई पनि ड्यासमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा क्लासिक पोखराको यस प्रतियोगिता र हाम्रो गोर्खा क्लासिकको महिला विभाग संयोजक आदरणीय अमृता घिमिरेज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्दछु। त्यसै गरी विभिन्न मिडिया हाउसबाट, विभिन्न टेलिभिजनहरूबाट र विभिन्न पत्र पत्रिकाबाट हाम्रो यो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँ उपस्थित भइदिनु हुने आदरणीय आजको यस कार्यक्रमका प्रमुख गहना हुनुहुन्छ हजुरहरू सम्पूर्ण पत्रकारज्यूहरू, आदरणीय अग्रज पत्रकारज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दै हार्दिक सम्मान पनि व्यक्त गर्दछु। म अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यहाँ बिचमा यो प्रेस विज्ञप्ति रहेको छ। यो प्रेस विज्ञप्ति आदरणीय पत्रकारज्यूहरू समक्ष उहाँहरूको हातमा पुर्याइदिनका निम्ति हाम्रो गोर्खा क्लासिक सचिवालयले सहयोग गर्नेछ। र हामीले हाम्रो यस प्रतियोगिता संयोजक तथा गोर्खा क्लासिक पोखराका अध्यक्ष कुमार गुरुङज्यूले यो प्रतियोगिताको विषयवस्तुहरू बारेमा यहाँहरू समक्ष केही प्रकाश पार्नुहुन्छ भने त्यस लगत्तै हामीले फ्लोर ओपन गरेर यहाँहरूका केही प्रतिक्रियाहरू, जिज्ञासाहरू समेट्ने प्रयत्न गर्नेछौँ। यो प्रेस विज्ञप्तिमा हामीले सकेसम्म यो प्रतियोगिताको आयोजना किन गरियो, प्रतियोगिताको आयोजक संस्था यो गोर्खा क्लासिक के हो भन्ने विषयमा त्यति धेरै विषयहरू त समेट्न सकेका छैनौँ। यसलाई चाहिँ यहाँहरूले केही की पोइन्टको रूपमा लिएर हामीसँग जिज्ञासाहरू प्रकट गर्ने अवसर रहने नै छ। म छोटो भूमिका, कार्यक्रमको भूमिका छोटो भनेर अनि त्यस पछाडि हाम्रो अध्यक्षज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। गोर्खा क्लासिक पोखरा हाम्रो शुभेच्छुक सहयोगी मित्रहरू जो किशोर गुरुङ र गङ्गा गुरुङ हुनुहुन्छ, उहाँहरूको विशेष सहयोगमा हामीले गोर्खा क्लासिक पोखरालाई अगाडि बढाइरहेका छौँ। उहाँहरूको विशेष अभिभावकत्वमा हामीले यो गोर्खा क्लासिक पोखरा संस्थालाई अगाडि बढाइरहेका छौँ र यही अगाडि बढ्ने क्रममा यही आश्विन 11 गते महिला प्रतियोगी खेलाडीहरूलाई पनि व्यावसायिक तवरले नै यो खेल क्षेत्रमा आबद्ध र सम्बद्ध गराउने उद्देश्यले महिलाहरूलाई पनि खेल व्यावसायिक क्षेत्रमा अझै सक्रिय र जागरुक बनाउने उद्देश्यले अश्विन 11 गते पोखरामा यो खेल पर्यटन नगरी त भइ नै हाल्यो, खेल पर्यटन नगरी पनि छिट्टै बनिरहेको यो पोखरालाई पृथक खालको एउटा खेलको नमुना प्रस्तुत गर्ने उद्देश्यले हामीले आश्विन 11 गते महिलाहरूको बिकिनी र फिजिक गरेर दुई विधामा यो च्याम्पियनसिप आयोजना गरेका छौँ। यो शारीरिक सुगठन विधा अन्तर्गत खेलाइने यी खेलहरू बिकिनी विधामा छुट्टै र फिजिक विधा अन्तर्गत छुट्टा छुट्टै प्रतियोगिता गरिनेछ र छुट्टा छुट्टै यी दुई विधामा उत्कृष्ट प्रतियोगी प्रथम, द्वितीय र तृतीय हुन सफल प्रतियोगीहरूलाई पुरस्कृत समेत गरिनेछ। त्यसै गरी यो प्रतियोगिता किन भन्ने विषयमा विशेष गरी गोर्खा क्लासिक अब प्रत्येक दुई दुई वर्षमा यस्तै खालका महिला प्रतियोगीहरू सहभागी रहने प्रतियोगिता आयोजना गर्ने हेतुले यो पहिलो प्रतियोगिता आफ्नो स्थापना वर्षको, हाम्रो स्थापना वर्ष पनि हो, यही स्थापना वर्षको पावन अवसरमा हामीले यो प्रतियोगिता आयोजना गरेका छौँ। यो प्रतियोगिताले यो शारीरिक सुगठन खेल क्षेत्र मात्रै नभई यस शारीरिक सुगठन क्षेत्रमा लाग्ने महिला प्रतियोगीहरूलाई पनि अझ जागरुक बनाउने र व्यावसायिक रूपले अझ अगाडि बढाउने मूल उद्देश्य पनि राखेको छ र यो पृथकता हामीले यहाँ पस्केका छौँ। यसलाई चाहिँ यहाँहरूले बुझी पनि दिनुभएको छ। यसरी यहाँ हाम्रो यो पानी झरीको बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो र यो प्रतियोगितालाई अझै मिडिया मार्फत प्रचार गर्नका निम्ति र यो प्रतियोगिता यस्तो हुँदैछ भनेर यो पोखरेली यो खेल पर्यटन क्षेत्रमा अझ जागरुक बनिरहेको पोखरेली महानुभावहरूलाई पनि पस्कनका निम्ति यहाँहरूले धेरै ठुलो सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र म यो प्रतियोगिता बारेमा आफ्नो छोटो जानकारी प्रस्तुत गरिदिनका निम्ति गोर्खा क्लासिक पोखराका अध्यक्ष, त्यसै गरी यो प्रतियोगिता संयोजक आदरणीय दाई कुमार गुरुङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नवराज भाइज्यूलाई। र म सर्वप्रथम आदरणीय पत्रकारज्यूहरूलाई नमस्कार। हेलो, तपाईँहरूले यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र गोर्खा क्लासिकलाई नै अगाडि बढाउने उसहरू तपाईँहरूकै हातमा हुनेछ। र गोर्खा क्लासिक किन र कसरी भन्ने कुराहरू हामीले यथार्थता त्यहाँ हामीले खुलाएका छैनौँ।
र हामीले खुलाउने छौँ। तपाईँहरूलाई केही बुझ्नुभएको छैन भने हामीले चाहिँ सकेको एन्सरहरू दिनेछौँ र किन कसरी र किन गर्दैछ भन्ने कुराहरू हो यो। तपाईँहरूलाई केही मनमा लागेको छ भने सोध्न सक्नुहुनेछ र हामीले चाहिँ त्यसको जाने जतिको एन्सर चाहिँ हामीले दिनेछौँ। हस् त, धन्यवाद।
हाम्रो प्रतियोगिताको कुल खर्च 22 लाख रहनेछ भने यसको कुल आम्दानी 25 लाख भनेर हामीले अनुमानित कुल खर्च र कुल आम्दानी समावेश गरेका छौँ। र यो प्रतियोगिता समापन पश्चात हामीले फेरि सम्भव भएसम्म सामूहिक हिसाबले नै नत्र प्रतियोगिताको समापनमै नै हाम्रो कुल आम्दानी र कुल खर्चको विषय अझ कार्यक्रममा नै हामीले समावेश गर्नेछौँ र राख्नेछौँ। अहिलेलाई चाहिँ हामीले यो हाम्रो प्रपोजलमा जुन हाम्रो प्रस्तावना पत्र छ त्यसमा 22 लाख समथिङ, अब अहिले ट्याक्कै यसलाई चाहिँ 22 लाखै मानिदिउँ, त्यो चाहिँ कुल खर्च र कुल आम्दानी 25 लाख भनेर हामीले समावेश गरेका छौँ र त्यही सेरोफेरोमा हाम्रो कुल खर्च र कुल आम्दानी रहनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ।
बचत रकम के गर्ने?
योमा बचत रकम के छ भने तपाईँको यो अब कतिपयले के गर्छ भने आयोजक गर्छ, व्यवसाय रूपमा हेरेको हुन्छ। हामीलाई चाहिँ व्यवसाय भन्दा नि अलिकति यो खेलाडीहरूलाई नै अगाडि बढाउँ भन्ने खालको एउटा हिसाबले चाहिँ हामीले त्यो बचत भएको पैसाले चाहिँ हामी के गर्छौँ भने सकेको सोसल वर्क अलिकति हल्का र त्यसमा अलिकति सेभ गरेर हामीले जति पनि खेलाडीहरू खेल्छौँ, हाम्रो गोर्खा क्लासिकको तर्फबाट खेल्छ भने उहाँहरूलाई एउटा प्लेटफर्मको दिनको लागि एउटा खेलाडी कस्तो हुन्छ भने खेलिसकेपछि एक्सिडेन्ट हुन्छ अथवा के गर्छ, नेपालमा खेलाडीको त्यति प्लेटफर्म नभएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई नै अलिकति एउटा भनौँ न अब सङ्कलन गरेर उहाँहरूको एउटा लाइफ एउटा गुजारा चल्ने खालको एउटा बन्दोबस्त गर्ने खालको एउटा प्लान गरिराखेका छौँ। तर सबैलाई होइन, इभन गोर्खा क्लासिकको तर्फबाट खेल्ने खेलाडीलाई जस्तै हामीले अब युके पठाउँछौँ खेल्नलाई, हामी इन्डिया पठाउँछौँ, नेपालमै खेल्छ पठाउँछौँ भने उहाँहरूको लागि चाहिँ हामीले त्यो पैसाहरू बचत चाहिँ हल्का सेभ गरेका हुन्छौँ र बाँकी रह्यो भने फेरि अर्को नेक्स्ट गेममा चाहिँ हामीले युज गर्नेछौँ। त्यही हो।
फन्ड रेजको लागि।
हजुर, फन्ड खेलाडी स्पेसल खेलाडीको लागि, किन म पनि एउटा स्वयं खेलाडी हो, भलिबल खेलाडी हो म, अनि अलिकति अब बडी बिल्डिङको पनि अलिकति उस भएको भएर युके पनि हाम्रो जति पनि अब बडी बिल्डिङमा छ त्यो कस्तो भयो भने जतिखेर नि नेपालमा के हुन्छ भने राष्ट्रिय खेल खेलेर आउँछ, एउटा मेडल लिएर आउँछ होइन, भोलि एक्सिडेन्ट भयो भने के हुन्छ भने डोनेसनको लागि यो एकाउन्ट नम्बरमा चाहिँ अब सकेको सहयोग गरिदिनु होला भन्ने हुन्छ। लिनेले थोरै हुन्छ, लिनेलाई चाहिँ थोरै हुन्छ, दिनेलाई चाहिँ धेरै हुन्छ क्या। अब म एकजनाले हजार हजार दिएँ भने 10जनाले दियो भने त 10,000 भयो नि होइन, तर लिनेले त 1,000 मात्रै पाउँछ। त्यो खालको नहोस् भन्ने एउटा धारणाले गर्दाखेरि यसलाई अलिकति बढाउँ कि भन्ने खालको एउटा
यो जस्तै गरेर गोर्खा क्लासिक चाहिँ कहिले स्थापना भयो र यो गोर्खा क्लासिकबाट चाहिँ केही उपलब्धिहरू हासिल गरेको केही छ कि?
यस्तो छ। यो तपाईँको गोर्खा क्लासिक किन भयो भन्दाखेरि हिजोको यो अब सर्वप्रथम नामले नै भन्नु पऱ्यो, म तपाईँलाई एउटा दिन्छु। के छ भन्दाखेरि जस्तै अब नाम मैले कुमार पनि राख्थेँ होला, श्याम पनि राख्न सक्थेँ होला, अथवा मदन पनि राख्न सक्थेँ होला। एउटा गोर्खा क्लासिक किन भन्दाखेरि आम नेपालीहरू जति पनि हामी नेपालीले विदेशमा गएर अब जस्तै युकेमा हामी पनि अब त्यहाँको भनौँ न लडाइँहरू लड्यो, त्यो कसले गर्यो भन्दा गोर्खालीले गर्यो। पृथ्वीनारायण शाहले पनि लड्नुभयो, उहाँले गोर्खा भनेर राख्नु भएन, गोर्खाली भनेर। तर हामी के भन्छ एउटा बहादुरी हो, त्यो भएर हामीले गोर्खा नाम चाहिँ टाइटल त्यसरी दिएको छौँ। र यसले चाहिँ कस्तो भने हामी इभन युकेबाट हामीले स्थापना गरेको छौँ यो, किनकि हाम्रो लाहुरेहरू अब हाम्रो टोलीहरू सबै त्यहाँ भएको भएर हामीले त्यहाँबाट सुरु गर्नुपर्छ। के गर्ने त हामीले एउटा फिडब्याक दिन सकेनौँ, के गर्न सक्छौँ भन्ने एउटा धारणाले गर्दाखेरि एउटा गोर्खा क्लासिक नामको एउटा टाइटल चाहिँ यसलाई परिकल्पना गरेर यहाँसम्म ल्यायौँ। यसले चाहिँ युकेमा चाहिँ सामान्य गेमहरू गरिराखेको छौँ। अहिले चाहिँ नेपालमा फर्स्ट टाइम, र अब हामीले यसलाई चाहिँ अगाडि नै बढाउने खालको एउटा प्रयास गरिराखेका छौँ र अब त्यसको लागि हामी जुटिराखेका छौँ भनौँ।
जुन यो तपाईँको यो बिकिनी एन्ड फिजिक च्याम्पियनसिप भनेछ नि, दुईवटा क्याटेगोरी रहेछ होइन। यो बिकिनी अनि फिजिक्स भनेको चाहिँ यो के हो, यो अलिकति बुझिएन। अनि तपाईँहरूको 25 लाख जस्तो चाहिँ यो करिब करिब बजेट, ठुलो बजेटको कार्यक्रम रहेछ। अनि यो बाहिरबाटै हो कि तपाईँहरूको चाहिँ यो सहयोगको आशा तपाईँहरूको बाहिरबाट हो कि? जस्तै हुन त तपाईँले सपोर्टेड बाई भनेर राष्ट्रिय खेलकुद परिषद लगायत धेरैको लोगोहरू चाहिँ राख्नुभएको छ होइन, उहाँहरूबाट चाहिँ कस्तो आर्थिक सहयोग हो कि अथवा चाहिँ मात्रै सपोर्ट मात्रै हो कि?
धन्यवाद। यहाँ के छ भने तपाईँको राष्ट्रिय खेलकुद परिषदको के छ, गोर्खा क्लासिक राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको छ। त्यो भएर किन मैले उहाँलाई चाहिँ त्यो यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन। आइएमईले हामीलाई टाइटल स्पोन्सर गरेको छ र वाइवाईले हामीलाई पनि टाइटल स्पोन्सर गरेको छ र हाम्रो यो पोखरा महानगरले हामीलाई चाहिँ भनौँ उसले पनि हामीलाई हलको केही हामीलाई उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भएको छ र बोधी होटल बोधीले अनि अन्नपूर्ण केबल कार, कल्चर रिसोर्ट अनि कोल्का भिलेज रिसोर्टहरूले अनि हामीलाई चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। र अरू पैसा चाहिँ हामी इन्डिभिजुअल आफ्नो भनौँ न दाजुभाइ, अब नेपालमा चलन छ नि त, अब पैसा माग्ने चलन छ, त्यो अलिकति नपुगेकोहरू उहाँहरूसित गरेछौँ। अब आउने उसमा चाहिँ टाइममा चाहिँ हामीले 2021मा चाहिँ हामीले व्यक्तिसित भन्दा नि हामीले कम्पनीसित लबिङ गरिराखेका छौँ। किन एउटा दुइटा ठुल्ठुलो कम्पनीसित गर्न पायो भने हामीलाई पनि राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको छ। र यो बिकिनीको र फिजिकको विषयमा हाम्रो अब अमृत दाईलाई नै म उहाँलाई नै दिन्छु, उहाँले नै भनिदिनुहुन्छ, तपाईँ स्पष्ट पार्नुहुन्छ।
त्यसमा चाहिँ उस पनि थपिदिनु न है तपाईँले, अब करिब करिब कतिजना जति सहभागी हुन्छ पोखरामा, यो नेसनलै होला, पुरै देशैभरिबाट सहभागी हुने, यसमा हाम्रो देशको अवस्था खेलाडीहरू झन्डै झन्डै कति जति छन् होला त्यो पनि बताइदिनु।
नेसनल हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले सोध्नुभयो होइन बिकिनी र फिजिक्सको बारेमा। यो सबै एउटै भन्न त एउटा एउटै जस्तो हुन्छ, तर कस्तो नि हरेक कुरामा हेर्दाखेरि एउटा एउटै देखे पनि भित्री कुराहरू अलिक फरक पर्छ नि, हार्ड एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। त्यो भएर हामीले के सोच्छौँ भने नेपालमा जति पनि अहिले मेनहरूको चाहिँ एकदम राम्रो भइरहेको छ होइन, प्रति वर्ष धेरै गेमहरू भइरहेको छ। अनि हामीले अहिले चाहिँ के सोचेको छौँ भने जस्तो नेपालको गर्ल्सहरूलाई पनि हामीले एउटा प्रोत्साहन दिनको लागि हामीले चाहिँ खास यो बडी बिल्डिङ भनेर, वुमेन बडी बिल्डिङ भनेर हामीले चाहिँ के अरे यो सुरुवात गर्ने प्लानिङ थियो। हामीले पहिला त्यो पनि हामीले कुरा गरेको थियो। पछि के भयो भने नेपालमा बडी बिल्डिङ खासै धेरै छैन वुमेनहरू होइन। त्यसले गर्दाखेरि हामीले प्रोत्साहनको लागि चाहिँ बिकिनी र फिजिक्स भन्ने छुट्याएको छौँ हामीले होइन।
भनेपछि यो बडी बिल्डिङ होइन।
यो बडी बिल्डिङ होइन, यो हामीले आउँदो आउँदो सालमा हामीले चाहिँ अब फेरि बडी बिल्डिङको लागि पनि हामीले चाहिँ हाम्रो टार्गेट त्यो हो। किनभने अहिले हामीले जस्तो देश विदेशमा वुमेनहरूको बडी बिल्डिङ हुन्छ नि, त्यो बराबरको त्यति खेलाडीहरू उत्पादन भइसकेको छैन।
15देखि 20जना दुबईबाट नेपालीहरू छन्, दुबई बहराइनबाट पनि उहाँहरूले चाहिँ फर्म गरिसक्नु भएको छ।
अझै पनि हाम्रो नेपालको चेलीबेटीहरूलाई अझै पनि खुल्ला मनले चाहिँ यस्तो गेमको लागि आउन अझै पनि घर आफ्नो फ्यामिलीबाट चाहिँ सहयोग होइन, अलिकति सहयोग पनि पाएको हुँदैन।
दुबई होइन, बहराइन नेपाली दुबईको नेपाली नागरिक
अहिले हल्का हल्का अब वुमेनहरूको पनि एक्सर्साइज गर्नुपर्छ, फिजिक्स यो गेम खेल्नुपर्छ भन्ने धारणा त बढिरहेको छ।
एक्सपोजरमा चाहिँ अस्ति
त्यसले गर्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि हामीले चाहिँ यो गेमको गराएको छौँ।
अनि यो हो चाहिँ के बुझ्दै बुझिएन कि हजुरले, बडी बिल्डिङ होइन रहेछ।
यो
डेमो मात्रै गर्नुहुन्छ हामीले।
फिजिक्स लेखेको छ नि, फिजिक्स नेपालमा मैले भन्ने नि त नेपालमा धेरै भएको छैन, कतिलाई थाहा पनि छैन यो होइन।
पोखरामा पहिलोपटक हो।
नेपालमा।
पोखरामा चाहिँ यो बुल्समेनले पनि गराइसकेको बोर्ड
होइन, यो बिकिनी फिजिक त भन्थेन।
बिगिनी एन्ड फिजिकल
बिगिनीको फिजिक्स हुँदैन,
के हुन्छ यसको अलिकति भन्छ, जस्तो अब बडी बिल्डिङमा चाहिँ बाइसेप्स ट्राइसेप्स हुन्छ के भन्ने हुन्छ नि, त्यस्तोमा यसमा के के हुन्छ, के हुन्छ के भन्नु नि त।
यसमा नि हुन्छ। यसमा कस्तो हुन्छ तपाईँको जुन यिनीहरूको पोज हुन्छ नि, पोजमा तपाईँको चाहिँ होइन अब भनौँ के अरे बाइसेप देखाउनु हुन्छ, डबल आर्म्स बाइसेप हुन्छ, ब्याक हुन्छ, थाई हुन्छ, एप्स हुन्छ, त्यो सबै देखाउनु पर्छ।
त्यही पार्ट।
त्यति हो तपाईँको अलिकति विधा फरक हो क्या यो उसमा होइन। अब हामीले कति कुरा।
चरण बताइदिनुहोस्। अब पहिलो चरणमा के हुन्छ, कसरी फाइनलसम्म पुग्छन् प्रतिस्पर्धीहरू, त्यो चाहिँ
धन्यवाद। यो विषयमा के छ भने तपाईँको यो फिजिक र बिकिनी भनेको कस्तो हुन्छ भने एउटा मोडलिङ ऱ्याम्पमा हिँड्छ भने यो चाहिँ ऱ्याम्पमा हिँड्दैन, एउटा म्युजिकल एक मिनटको हुन्छ होइन। हामीले चाहिँ हाइटको आधारमा खेलाइन्छ, यो वेट हुँदैन। र यसलाई हाइटमा जाँदाखेरि कस्तो भने बिकिनीको चाहिँ हामीले हाइटको आधार गर्छौँ, त्यो फिजिकलाई हाइट, अनि बिकिनीको कतिजना हुन्छ हाइटको, हाइट अनुसारको र उनीहरूको त्यो पर्फर्मेन्स कस्तो छ, उनीहरूको बडी र कस्तो छ भने अलिकति के छ भने बडी बिल्डर र बडी बिल्डर हुने हो, तर एउटा पोजिङ सिस्टम चाहिँ अलिकति फरक हुन्छ होइन। 7 पोज हुन्छ, त्योमा चाहिँ अलिकति हल्का डान्स गरे जस्तो हुन्छ, अलिकति भनौँ न त्यो खालको हुन्छ कि तपाईँहरूलाई अब यहाँ देखाउनु हुन्थ्यो, अब कुन तरिकाले देखाउने होइन। त्यो कुरा चाहिँ के छ भने र यो 1 मिनटको हुन्छ होइन,
यसो जाने कि देखाइदिनु न, महावीर जानुहुन्छ कि
दुईवटा क्याटेगोरी भनेको त्यसरी गएको हुन्छ कि हामीले चाहिँ। अनि यो अघि जोड्नुभयो, योमा चाहिँ के छ भने 15देखि 20जना पार्टिसिपेन्टले चाहिँ भाग लिए।
बिकिनी जानु छैन।
दुईजना चाहिँ नेपाली हुनुहुन्छ हाम्रै चेलीहरू, उहाँहरू चाहिँ एकजना बहराइनमा बस्नुहुन्छ कि समथिङ के के थियो, उहाँहरू चाहिँ पार्टिसिपेन्ट भइसक्नु भएको थियो। एउटा चाहिँ दुबईबाट नेपाली नै हो र नेपाली मूलको नागरिकता नेपाली भएको।
नेपाली मूलको।
र के छ भने यो गेममा चाहिँ कस्तो छ भने सबै खेल्न सक्नुहुन्छ, तर हामीले के गरेछौँ भन्दाखेरि टाइटल जो नेपालबाट बाहिर टाइटल जितेछ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सहभागिता गराएनौँ। किन भन्दाखेरि नेपालमा के छ भन्दाखेरि राम्रो खेलाडी आयो भने ए म त खेल्दिनँ भयो, म त हार्छु क्या भन्ने खालको एउटा मनोबल चाहिँ घटेको हुन्छ क्या। म के भन्छु भन्दाखेरि उहाँहरूलाई पनि जित्नुपर्छ भन्ने कुरा कि आज हारे पनि अर्को वर्ष जित्नुपर्छ भन्ने मेरो कन्सेप्ट हो। र 20
जस्तो हाम्रो पोखरामा कोही चर्चित खेलाडीहरू त्यस्ता छन् भने एक दुईजना नाम बताइदिनु न।
पोखरामा त खै मैले देखेको छैन। यहाँको कस्तो छ भने पोखरामा के छ भन्दाखेरि लाज मान्ने अनि छोरीले नि यस्तो गर्नुपर्छ भन्ने खालको छ कि जति पनि केही गर्नु छ भने घर छोडेरै देश घर छोड्नै पर्छ जस्तो लाग्छ होइन।
पोखरामा खेलाडी नै छैन, फेरि तपाईँहरूले यो कार्यक्रम चाहिँ पोखरामा रोज्नुको कारण चाहिँ?
स्पेसली म पोखराको मान्छे र मेरो व्यवसाय पोखरामा, होइन। र त्यो हुँदाखेरि के हुनुहुन्छ भने मैले आफ्नै ठाउँलाई गर्नुपर्छ भन्ने कुरा, म अर्काको लागि धेरै कुरा गरिसकेँ भने मैले मेरो पोखरामा किन गर्नु हुँदैन भन्ने मेरो कन्सेप्ट हो।
होइन, छ पोखरामा पनि छ,
र पोखरामा छ, तर कस्तो छ भने ओपनली खुलेर हिँड्दैन, अब बिस्तारै आउँदैछ, बिस्तारै। उहाँहरू पत्रकार दिदीबहिनीहरू हुनुहुन्छ, भोलि तपाईँहरूलाई पनि मन पऱ्यो भने तपाईँहरू पनि गेम खेल्न सक्नुहुनेछ। यो गेम कस्तोले खेल्छ भन्दाखेरि टाइम भएको एक्सिडेन्ट हुने मान्छेहरूले, अब कस्तो
ट्रेनिङ दिनु पऱ्यो नि।
ज्यान खाइराख्दै
भने अब बिरामी भएको हुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो त्यो मान्छेहरूले चाहिँ यो डेभलप गर्छ कि प्रायः चाहिँ उहाँहरूले चाहिँ के गर्दा निको हुन्छ भन्ने खालको हुन्छ। त्यो भएको उहाँले चाहिँ के गरेर के गर्ने त भन्ने खालको हुँदाखेरि उहाँहरू चाहिँ अब यो गेममा चाहिँ उहाँहरू अब भनौँ न फिजिकलहरू गर्नुहुन्छ, त्यसपछि बिस्तारै बिस्तारै चाहिँ उहाँहरूले डेभलप गर्दा सिक्छ क्या। अब अर्काको देखेपछि म पनि गर्छु। यहाँ के छ भने एउटाले मासु पसल थाप्यो भने म पनि मासु पसलै थाप्छु भन्ने छ क्या। अब यो बिस्तारै यसलाई चाहिँ डेभलप गराउन पर्छ भन्ने हाम्रो कन्सेप्ट हो। अब यो भिजिट नेपाल 2020 भने यो कस्तो भन्दाखेरि हामीले कुरा त धेरै गऱ्यो, कस्तो हुन्छ भने अब हामीमा कस्तो भने यो एउटा पोखरालाई पनि टार्गेट गरेको क्या। अब काठमाडौँको मान्छे नेपाल के अरे पोखरा आयो भने त्यो नि भिजिट त भयो नि होइन, हो कि होइन? के अरे विदेशबाट गोराइ आउनुपर्छ भन्ने त छैन होला, टुरिस्ट आउनुपर्छ भने धरानबाट पोखरा आउँछ, त्यो पनि भिजिट नेपालै हो। मेरो भनाइ चाहिँ त्यो हो। इन्ट्री फी 2500 रुपियाँ गरेको छौँ हामीले पार्टिसिपेन्ट फी होइन, 2500 हजुर पर पर्सन।
हो, कसरी चाहिँ इन्ट्री गर्ने पर पर्सन
यिनीहरूले फर्म भर्छ, फर्म भरेपछि उहाँले
कसरी वेबसाइटबाट हो कि मेलबाट हो कि वा तपाईँहरूलाई सिधै भेट्नुपर्ने हो भन्नु न।
फर्म भर्नुहुन्छ, सिधै हामीलाई सिधै भेट्नुपर्ने हुन्छ। उहाँलाई कन्ट्याक्ट गरेपछि हामीले नाम टिपाएको हुन्छ।
अरू माध्यम पनि प्रयोग गर्न
अरू माध्यम
यो
सकियो।
धरानको मान्छेले तपाईँसँग कसरी कन्ट्याक्ट गर्छ?
फोनमा, इन्टरनेटको जमाना छ, यो त सजिलै छ नि।
खेलाडीहरूलाई सुन्नु न, जस्तो तपाईँहरूले आयोजकले चाहिँ खेलाडीलाई के जस्तो विनरहरूलाई त भइहाल्यो प्राइज होइन, त्यो सहभागी खेलाडीहरूलाई तपाईँहरूले के दिनुहुन्छ नि?
उहाँलाई हामीले चाहिँ अब
जस्तो ट्राभलिङ कस्ट छ कि अथवा टिएडिए छ कि
यो यस्तो छ, हामी चाहिँ प्रोफेसनल उस हो, हामीले चाहिँ कस्तो छ त्यो लोभ लाभ देखाएर चाहिँ हामीले कहिले पनि त्यसो गर्दैनौँ होइन।
मान्छेहरूलाई पत्रसाथीले
इभन म पनि गेम खेलेँ, मैले कहिले पनि पैसा मागिनँ र मलाई पैसा चाहिन्छ भनेर जो पनि पैसाको आशमा र मलाई त्यहाँ सबै फ्री हुन्छ भने त्यसले कहिले पनि त्यो त डेभलप कहिले पनि गर्दैन।
होइन, प्रोफेसनल त हुनु पऱ्यो नि,
त्यो भएको भएर हामीले यहाँ उहाँहरूलाई चाहिँ त्यो केही पनि छैन हामीले दिने होइन। हामीले दिने भनेको आफ्नै कष्ट हो, हामीले दिने भनेको उहाँले जित्न सक्नुहुन्छ,
आफ्नै कष्ट हो।
टाइटल दिन्छ।
टाइटल जितेर जानुहुन्छ, जित्नुहुन्न अर्को वर्ष जित्नुहुन्छ। र हामीले दिने भनेको एउटा मेडल दिन्छौँ सानोतिनो, उहाँहरूलाई चाहिँ एउटा रेस्पोन्स गर्छौँ। त्यो आफ्नो तरिकाले अब के गर्नुपर्छ त्यो चाहिँ टिम बसेर चाहिँ गर्छौँ।
यहाँ अनि दर्शकलाई चाहिँ के छ त अनि इन्ट्री फी पनि होला
अनि दर्शक चाहिँ कति आउने अनुमान गर्नु भएको छ?
दर्शकलाई हामीले के गरेछौँ भन्दाखेरि यो अलिकति गेम पनि राम्रै, अब अलिकति कस्तो गरेछ भने एउटा टिकटको सामान्य 200 र 500को उहाँहरूलाई चाहिँ अब फ्रीमा गर्दा नि मान्छे धेरै आउँछ, हो हल्ला हो नि, टिकट गरेपछि एउटा दिने भन्ने खालको एउटा बनाएर त्यो खालको एउटा रुल्स बनाएको छौँ।
अलिअलि।
यो हुने कहाँ हो रे?
सभागृह हलमा हजुर, हाइट अनुसारमा, हाइटको अनुसारमा
सभागृहमा।
मिनिमम हाइट कति हुनुपर्ने?
5'6" जति पनि हुन्छ तपाईँको, 5'5" लेडिजहरू त अब नेपालीहरू त्यही त हो नि, सानो सानै हुन्छ। होइन, 5'6" भनेको लेडिज त धेरै ठुलो हाइट हो नि नेपालमा त।
बेसिकमा यतिदेखि यतिसम्म हुनुपर्ने भन्ने छैन।
त्यो त अब उहाँ यस्तो छ, अब बेसिकमा छैन, अब त्यो जो पनि आएर पार्टिसिपेट के अरे भेट्न सक्नुहुन्छ। त्योमा चाहिँ अब हाइट र अनि तपाईँको के छ भने बडीले त उहाँको अब सबै कुराले चाहिँ अब कति प्रतिभा कति देखाउन सक्नुहुन्छ र कस्तो छ त्यो अनुसारमा भर पर्छ।
ल
जज कसले गर्नुहुन्छ?
जज चाहिँ हाम्रो के छ भने यो नेपाल शारीरिक सुगठन एवं फिटनेस सङ्घका प्रतिनिधिहरूले गर्नुहुन्छ, किन उहाँहरू नेपालको पहिलो बडी बिल्डिङ सङ्घ हुनुहुन्छ, नेपाल सरकारमा दर्ता भएको, र हामीले उहाँहरूसित नै कोअर्डिनेट गरेर चाहिँ गरेको छौँ। हाम्रो जज नभएको कारणले गर्दाखेरि यहाँ आफन्तीको जज हुन्छ, तर हाम्रो चाहिँ छैन।
म यहाँहरूलाई एउटा कुरा जानकारी दिन चाहन्छु।
त्यतिकै बोले नि हुन्छ।
माइकले।
यतिकै बोलौँ म। विशेष गरेर के हो भने यहाँहरूले सोध्नुभयो होइन, पोखराको खेलाडी हुनुहुन्थ्यो हुन्न भनेर होइन। यो पोखराको पनि छ, 5-6 जना बहिनीहरू हुनुहुन्छ होइन। तर कस्तो भने मैले अघि नै भने यो नयाँ अहिले 1-2 वर्ष भएको हुनाले कतिलाई थाहा छैन, पोखरामा खेलाडी छ भन्ने पनि थाहा छैन होइन। जस्तो हामी यही क्षेत्रको भएको हुनाले हामीलाई थाहा छ। अहिले पोखराको बहिनीहरूलाई मैले चाहिँ पर्सनल भेटेर पनि मैले उहाँहरूलाई प्रोत्साहन दिएको छु। त्यसले गर्दा पोखरा खेलाडीहरू पनि हुनुहुन्छ।
नानामीहरू, नानामी गुरुङहरू।
हजुर हजुर। अनि तपाईँको कस्तो नि यो चाहिँ हाइट भनेर कस्तो नि, यो हाइट चाहिँ जति हाइटको जति वेटको आयो भने हुन्छ होइन। यहाँ चाहिँ हामीले के छुट्याउँछौँ भने हाइट क्याटेगोरी चाहिँ छ नि, अब हामीले हाइट क्याटेगोरी छुट्याउन सकिन्छ क्या हामीले क्या। त्यो कस्तो भने वेटको फरक पर्दैन, एजको पनि फरक पर्दैन
हाइट क्याटेगोरी कसरी आयो नि? बिकिनीको एउटा हुँदो रहेछ, फिजिकको एउटा हुँदो रहेछ, दुईवटा मात्रै हुँदो विधा हो।
होइन। यसो हुन्छ तपाईँको बिकिनीको छ नि, बिकिनी अब खेलाडी कति हुन्छ यो पहिलोचोटि हो होइन।
खेलाडी कति हुन्छ त्यो एकदम फिक्स भइसकेको छैन भनौँ न। अब तपाईँको अब 10जना बिकिनी भयो भने अब हामीले चाहिँ त्यो 10जनालाई हामीले चाहिँ हाइटको छुट्याउँछ क्या हामीले, किन हेर्दा नराम्रो देख्छ नि त त्यो धेरै।
छुट्टा छुट्टै प्रतिस्पर्धा त होइन नि त, प्रतिस्पर्धा त एउटै भएन
होइन यस्तो हुन्छ,
टाइटल फरक छ नि तपाईँको, बिकिनी एकातिर जान्छ, फिजिक एकातिर जान्छ कि
जाने भयो त नि, हाइटले त छुट्याएन नि त त्यो त भने।
हाइट छुट्टै आएन।
होइन होइन तपाईँको हाइटले चाहिँ नम्बर फरक पार्दैन, हाइटले नम्बर फरक पार्दैन।
नम्बर त फरक पारेन, मैले भनेको तपाईँको छुट्टा छुट्टै प्रतिस्पर्धा त भएन नि, प्रतिस्पर्धा एउटै भयो। त्यहाँ अगाडि आउँदाखेरि मात्रै तपाईँको त्यो छुट्याएर चाहिँ आउने रहेछ नि कुरो बुझ्नु।
यो यस्तो छ क्या तपाईँको खेलाडी कति हुन्छ त्यो अनुसारको हामीले चाहिँ प्लानिङ गर्न सकिन्छ क्या। यो पहिलोचोटि हो, खेलाडी यति नै भन्ने फिक्स भइ नसकेको हुनाले पनि
त्यसको बडी कस्तो छ त्योमा भर पर्छ र उसले कस्तो खालको एउटा प्रतिभा अब भनौँ उसको ट्यालेन्ट देखाउनु सक्छ त्यो पनि भर, पोजिङमा पनि फरक पर्छ नि।
अब यहाँ हजुरहरूको सामुन्ने मैले के भन्छु नि, म पर्सनल सर्टिफाइड ट्रेनर हो म होइन। जुन हजुरहरूको मार्फत कोही पनि त्यस्तै अब कस्तो नि शरीर मोटाएर एउटा हुन्छ नि त होइन, आफ्नो शरीरको प्रब्लम, शरीरमा केही प्रब्लम छ नि, यता जोइनहरू दुख्ने त्यस्तो छ भने मसँग सम्पर्क राख्न सक्नुहुन्छ होइन। मैले स्टार्ट गरिसकेको छैन, तर म चाहिँ तपाईँलाई बेसिक ट्रेनिङ मैले त्यतिकै ट्रेनिङ दिन सक्छु। मैले वेट घटाउने बढाउने, यहाँ कस्तो नि धेरैलाई जिम भन्ने कुरो थाहा भइसकेको छ, तर जिमभित्र कति खालको जिम छ थाहा छैन होइन। अब मैले 20-21 वर्ष भइसक्यो क्षेत्रमा लागेको, जब मैले तपाईँको चाहिँ प्र्याक्टिकल मात्रै थियो मसँग, थ्योरिकल क्लास लिँदाखेरि मैले केही जानेको रहेछ जस्तो लाग्यो मलाई। अहिले मैले थ्योरिकल क्लास पनि हामीले लिएर बाहिरै सर्टिफिकेट लिएर बसेको हो होइन। अब मैले यहाँ हजुरहरू सामुन्ने मैले हजुरहरूको मार्फत मैले भन्न चाहन्छु, कोही पनि हाम्रो पोखराको चाहिँ त्यस्तो केही जोइन्ट प्रब्लम छ, वेट घटाउने बढाउने त्यसो भने मसँग सम्पर्क राख्न सक्नुहुन्छ।
प्रब्लम छ।
क्यासलमा यहाँको लगानी थियो नि होइन र?
हजुर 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 हजुर, त्यो खास त्यो त्यहाँको हलको डिजाइनहरू बनाएको म आफैले हो होइन।
स्पोर्ट्स क्यासल जो पोखरामा अहिले चाहिँ एकदमै ठुलो बनाएको थियो, त्यहाँ पनि लगानी थियो होइन र?
तर अहिले बिचमा भनौँ न अलिकति मिसअन्डरस्ट्यान्ड भएर चाहिँ होइन हामी सल्लाहसँग म निस्केको त्यहाँबाट।
अरू केही छ?
धन्यवाद छ उहाँलाई। हामीले एक्स्ट्रा अब यो हाम्रो गेस्ट पोजरको रूपमा यो समावेश नै गर्नुपर्ने IFBB pro Binita राईको गेस्ट पोजर, त्यो उहाँले चाहिँ जुन सो गर्नुहुन्छ त्यो चाहिँ यहाँ राखिसकिएको छ। त्यसै गरी टिकटक सो र जुम्बा सो, जुम्बा अहिले अलि चर्चित पनि छ, त्यसलाई चाहिँ मनोरञ्जनात्मक सोको रूपमा हामीले विशेष प्रस्तुति गर्नेछौँ। अनि अरू सांस्कृतिक कार्यक्रमहरू सामान्य ढङ्गले प्रस्तुति भइ नै हाल्नेछ। त्यो बिकिनी फिजिक गरेर त्यो समूह प्रतिस्पर्धाको आधारमा अब यहाँ प्राविधिक विषय त भनिसक्नुभयो, यहाँहरूले बुझ्नु पनि भयो होला, त्यसलाई अब यहाँहरूले त्यही अनुसार प्रस्तुत गरिदिनुहुनेछ। यसरी यी प्रस्तुतिहरू राखिनेछ र एक दिन असोजको 11 गते पोखरा सभागृहमा, त्यो सभागृह हल अहिले सरले उठाउनु भएको थियो, पोखरा सभागृह हल निर्माणको उसमा जाँदैछ भन्ने थियो।
त्यही त मेन्टेनेन्स गर्दैछ क्या तपाईँको।
यदि निर्माणको त्यो नहुने भएर हाम्रो हल बुकिङ गरिसकिदिनु भएको छ। अब त्यो हल बुकिङ गरेर राज्यले नै अब निर्माणको चरण सुरु गर्यो भने त हामीले त्यसको विकल्प खोज्छौँ, त्यो होइन भने हामीले बुकिङ गरिसकेको हुनाले पोखरा सभागृह हलमा असोज 11 गते 11 बजे हामीले यो कार्यक्रम सुरु गरेर समापन गर्छौँ। र नेपालमै अब फरक खालको यहाँहरूलाई पनि धेरै जिज्ञासा व्यक्त गर्नुभयो, फरक खालको प्रतियोगिता त्यही फरक ढङ्गले यहाँहरूले पनि प्रस्तुत गरिदिनुहुन्छ र हामीले पनि फरक ढङ्गले प्रस्तुत गर्न सक्नेछौँ भन्ने हाम्रो अपेक्षा पनि छ। अब यहाँ हाम्रा क्वेसनहरू पनि सकिएको हुनाले यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु यहाँहरूप्रति हामी एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्दै अरू अब अन्तर्क्रियात्मक ढङ्गले अरू विषयहरू न्युज प्रसारण गर्ने सम्बन्धमा अरू अन्तर्क्रियाहरू पनि रहने नै छन्, त्यो पर्सनल ढङ्गले पनि हुने नै छ। आजलाई चाहिँ यहाँहरू आइदिनु भयो, यसप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो औपचारिक पत्रकार सम्मेलनको कार्यक्रमको म अध्यक्षज्यूको अनुमति अनुसार समापन भएको घोषणा गर्दछु। धन्यवाद।
पारा।
ल।